कमेन्ट गर्नेको पनि एक पैसा अक्कल छैन कि जे पा उही चाहिँ नम्बर कमेन्ट लेख्दै भयो। छोरी पनि बन्न पाउँछौ तर चाहिँ नपरो हाम्रा छोराहरूको साथमा, हामीसित होइन। हाम्रा छोराहरूको साथमा फिल्म खेले पार बल्ल छोरी बनाइन्छ हामीले। हामीसित नाच्ने, हामीसित छमक छल्ली छमक छल्ली गर्ने अनि हामीले छोरी भन्ने सालेहरू।
छमक छल्लो।
त्यही त भनेको कोही केटीहरू त जलेर के अब भ्याइन्छ दुनियाँ। यिनीहरू चाहिँ सबै चाहिनु पर्यो त। कोही केटीले यिनीहरूलाई मन पराउन्नन्, कोही केटीले हेर्दैनन्, त्यहाँलाई जलस भएका हुन् कि।
यता सुन्न, यता सुन्न, यहाँ बिग म्याच छ क्या एकजना मेरो साथीको, म बोलाउनु जानु पर्ने भयो के, गेम कट गरेर जान्छु ल।
के को गेम कट?
बिग म्याच छ के।
ल ल जाऊ, कट गर, कट गरेर जाऊ।
ल।
तिम्रा चाहिँ नभए लभ होटेलमा कतिवटा केटीलाई लिएर गयो थियो भर्खरै, यहाँ पर्दाफास गरिदिउँ तिम्रा। ठुला कुरा गर्छौ, नियत ठिक छैन। कमेन्ट माइला दाइलाई कमेन्ट गर्ने बेला 50 चोटि सोचेर आयो केटा हो। तिमीहरूको अझ फेस देखाएको आइडीले त नेभर नसोचे तिमीहरूले, तिमीहरूको आफ्नै बदनाम हो। माइला दाइलाई तल गिराउँछु भन्दा तिमीहरू आफै गिराउला, ध्यान राख। 2400 जनाले हेरेका छन् यहाँ त, मैले गाली गर्नु भनेको तिमीहरूको बेइज्जती हो, ध्यान राखे। त्यो भएर कमेन्ट सोच सम्झेर लेख, बुझ्यौ? म फायर भएका बेला कसैले पनि उल्टा सिल्टा नलेख्नु। पछि त म चुप्प बस्छु। जब मेरो रिस चाहिने पर टाउकोमा आएको हुन्छ नि त्यति बेला मैले कसैलाई पनि बाँकी राख्दिनँ। त्यति बेला यहाँ कसैले पनि गलत यहाँ नलेख्नु, पहिले भनिदिएको छु। नभए भेटाउँछौ दरो, फेरि नामै तोकेर भनिदिन्छु मैले फेरि। पारा जब हाई भएको हुन्छ नि मेरो, त्यति बेला फेरि मैले कसैलाई पनि बाँकी राख्दिनँ। दिमाग खराब, यो टाउको दुखाउँछ सालेहरू। कस्तो खासो ल।
सँग एउटा म्याच खेलौँ।
के छ?
दाजु नमस्ते।
नमस्ते नमस्ते।
महायुद्ध के हो दाजु यो?
ए यो हाम्रा खोका बाबाजीको ऊ हो के गेम हो।
ए खोका बाबाको हो?
यो फेब्रुअरी चाहिँ 27 26 को छ,
ए ए अँ
त्यही राखेको।
ए बिग म्याच।
अब कमेन्ट पढ्दाखेरि दिमाग खराब भएर आयो क्या मेरो। हेर्नुहोस् यहाँ त यस्तो मान्छे।
के भयो? के लेखे दाजु?
अरे अब ल हेर्नु यहाँ के लेख्छन् भने अब छोरी बराबरको मान्छेसित जिस्किएर टिकटकमा बस्छ सर कि टिकटक भनेको चाहिँ एउटा रमाउने ठाउँ हो। के राजेश हमालले चाहिँ मुभी बनाउँछन्, उनले चाहिँ नपर कोही केटीसित, भर्खरकी केटीसित हिरोइनलाई लिएर मुभी बनायो भने के त्यहाँ छोरीको रोल दिन पर्छ भन्ने छ र?
छैन छैन।
भारतमा चाहिँ नपर राजेश खन्नालाई देखियो, धर्मेन्द्रलाई देखियो, अमिताभ बच्चनलाई देखियो, सलमान खानलाई देखियो छ, शाहरुख खानलाई देखियो छ, उनीहरू पनि हामीभन्दा उमेरले जेठा हुन्। उनीहरूले पनि भर्खरकै केटीसित चाहिँ नपर नाचेका हुन्छन्, रोल गरेका हुन्छन्। के तिनीहरूले बाउ भन्ने छोरी बनाउने तिनीहरूलाई?
हजुर
एकतिर उनीहरूकी छोरी चाहिँ फिल्ममा खेल्छन्, एकतिर उनीहरू हिरोइनसित मच्केर नाचेर बसेका। त्यो एउटा काम हो, कर्म क्षेत्र हो त्यो।
हजुर।
के भएको हाम्रो समाजमा त अचम्म पर्छु।
समाज यस्तो हो, यो समाज चाहिँ खास हाम्रो चाहिँ समाज भनेको त अलिकति यसमा चाहिँ अबुझ भएर हो होइन। अब हुन त हामी नेपाली, हजुर हामी नेपाली नै हो। हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि दाजु, यो कुनै पनि चिजलाई चाहिँ आफूले चाहिँ त्यसलाई सदुपयोग नगर्ने कि होइन। अब कुनै पनि चिजमा हामी नेपाली बिग्रिनुको अर्थ नै यही हो होइन। अब नेपाल त एकदम राम्रो देश हो, नेपाल एकदम अगाडि बढेको छ, तर हामी नेपाली बिग्रिनुको अर्थ चाहिँ के छ भन्दा कुनै पनि चिजलाई नबुझिकन प्याट्ट चाहिँ बोलिदिने कि त्यो चिज के हो होइन, त्यो चिज कसरी भइरहेछ। मैले कति सम्झाउँछु सबैलाई होइन।
त्यही त।
जस्तै एउटा हजुरले भर्खरै कुरा गर्नुभयो, अब एउटा चाहिँ हामीले अहिले एउटा मुभी जस्तै फिल्म अहिले हाम्रो चाहिँ नि पूर्णबहादुरको सारङ्गी 65 करोड रुपियाँ कमायो त्यो सारङ्गीले होइन। अब चाहिँ हामी नै गएर त्यो भिडियो चाहिँ फिल्म हेरेर 65 करोड रुपियाँ हामीले जम्मा गरे हो नि त, त्यहाँ त उहाँहरूले जम्मा गर्नुभएको हो नि त। अब हामीले चाहिँ हेरेर त्यहाँदेखि त्यो चाहिँ त्यो भिखारीले चाहिँ 65,000 करोड कमायो भनेर हुन्छ र? हुँदैन नि त। किन भन्दाखेरि त्यसमा कथा छ, त्यसमा विषयवस्तु छ, त्यसमा चाहिँ सबै चिजहरू छ, सबैको मन जितेर सबैले चाहिँ त्यहाँ टिकट काटेर हेरेर त पैसा कमाउनु भएको हो नि त। त्यत्तिकै त कसैले दिँदैन त्यहाँ होइन। यो टिकटक पनि त्यस्तै हो। टिकटकमा चाहिँ एउटा कस्तो छ भन्दाखेरि एउटा कन्टेन्ट एउटा चाहिँ हामीले चाहिँ नबुझेर हो। पहिला प्रथम यो टिकटक भनेको हामी सर्वसाधारणको लागि चाहिँ एउटा फिल्मको प्रोड्युसर जस्तै हो कि एउटा फिल्मको निर्माता जस्तै हो टिकटक भनेको। तपाईँले यो टिकटकमा एउटा कला देखाएर हजुरले चाहिँ नि एउटा भिडियो हाल्न सक्नु भने यसबाट हजुरले करोडौँ रुपियाँ कमाउन सक्नुहुन्छ। चाहे एउटा मेरो भाइ होस्, चाहे एउटा मेरो बहिनी होस्, चाहे मेरो दाइ होस्, जस्तै हाम्रो शिवराज दाजु हुनुहुन्छ, जस्तै मनै सुन्दर थापा किन नहोस्, हामी ठाउँ ठाउँबाट, गल्ली गल्लीबाट, एउटा बस्ती बस्तीबाट, सात समुद्र पारीबाट हामीले लाखौँ रुपियाँ कमाउन सकिन्छ। त्यस कारण चाहिँ यसलाई बुझ्नु होला। मैले हात जोडेर भन्छु, त्यहाँ चाहिँ हामी कति 2400-2500 जना हुन्छ, हामी 1400-1500 जना यहाँ छौँ होइन। म हात जोडेर भन्छु मेरो दाजुभाइ दिदीलाई चाहिँ हामीले चाहिँ एउटा नराम्रो कमेन्ट नगरिदिनुहोस् होइन। लाइभमा गयो, कुनै पनि लाइभमा गयो, कुनै पनि कमेन्टमा गयो, डिजिटल भिखारी होइन। यसले त डिजिटल भिखारी किन एउटा मोटरसाइकल किन्यो भने यसले टिकटकबाट भिख मागेर के अरे गरायो, मोटरसाइकल किन्यो होइन। एउटा चाहिँ घर बनायो, यसले चाहिँ टिकटकबाट भिखारी चाहिँ भएर चाहिँ यो घर बनायो। यो आफूले बुझ्नुहोस्। तपाईँ पनि एउटा राम्रो कन्टेन्ट रोजेर एउटा भिडियो हाल्नुहोस्। तपाईँले के त्यहाँ गएर गिफ्ट माग्नु पर्दैन होइन। एउटा चाहिँ हजुरले जस्तै हाम्रो माइल दाईको कुरा गर्छु मैले।
अब केटा एक मिनट मैले कुरो काटेँ हजुरको। अब केटा के गर भने तिमीहरूले चाइना जो कम्पनीले चाहिँ नपऱ्यो यो टिकटक बनाएको नि, त्यसलाई पनि डिजिटल भिखारी बनाउन सक्छौ भन्नु।
हजुर हजुर।
करोडौँमा एउटा कुरा गरिदियो। अब तिमीहरूले हामीलाई भन्नुभन्दा पहिले चाइना कम्पनीलाई भनौ, जसले टिकटक बनाएको उसलाई डिजिटल भिखारी भनौ कि 50% त उसले, सबभन्दा ठुलो भिखारी त ऊ हुन पर्यो नि त, त्यसपछि त हामी हौ बल्ल।
होइन, यो हामीले के सोचिदिनु पऱ्यो भने सारा नेपाली दाजुभाइ दिदी विश्वभरि अब अरूलाई त म भन्दिनँ होइन, विश्वभरि छरिएको नेपाली दाजुभाइ दिदीबहिनीले यो टिकटक भनेको चाहिँ एउटा हाम्रो हजुरले सबैले चलाउनु कि त टिकटकलाई बन्दै गरेर नचलाउनु, टिकटक एप्स नै चाहिँ हजुरले चाहिँ अपलोडै नगर्नुहोस् होइन। टिकटक एप चाहिँ गरिसकेपछि हजुरले एउटा चाहिँ नि केही कुराको अर्ग्यानिक भिडियोहरू हाल्नुहोस्। जस्तै माइला दाईको, हाम्रो माइला दाजुको कुरा हेर्छु मैले, उहाँले अर्ग्यानिक भिडियो हालिदिनुहुन्छ, उहाँले नाचेर होइन, जानी नजानी गाउँको चाहिँ जुन दमा हामीले पहिला पहिला बाजा बजाइ नाचहरू थियो त्यस्तो बाजा के अरे नाचेर भिडियो हालिदिनुहुन्छ उहाँहरूले होइन। त्यो गर्दाखेरि एउटा रोमान्टिक मान्छेले चाहिँ त्यो भिडियो किन हेरिरहेको छ त भन्दाखेरि त्यो भिडियोमा केही चाहिँ लुकिया छ नि त होइन, त्यो डान्समा चाहिँ त्यो नाचमा केही लुकिया छ नि त, त्यही भएर पो सबैले हेर्नुभयो नि त। त्यस कारण चाहिँ मैले एउटा मेरो भाइलाई, मेरो बहिनीलाई अथवा मेरो अग्रज साथीहरू कोही पनि हुनुहुन्छ, टिकटक एकाउन्ट खोलिसकेपछि हजुरले आफ्नो स्वयंको भिडियो आफूले जे जान्नु भएको छ आजदेखि स्टार्ट गर्नुहोस् र हजुरले अलिकति आफ्नो चाहिँ भिडियोहरू चाहिँ साथीहरूसम्म पुर्याउनलाई सेयर गर्नुहोस्। अलिकति भिडियोमा आफूले एउटा कन्टेन्ट रहेछ भने हजुरको पनि भिडियोमा भ्युज आउन थाल्छ। अनि आफू पनि लाइभमा बस्नुहोस्। हजुरलाई चाहिँ बिहान बेलुकी, हजुरले बिहान बेलुकी चाहिँ दारू खाएर चाहिँ हजुरले टाइम लस गर्नुहुन्छ भन्दा बरु 1 घन्टा टिकटकको लाइभमा बस्नुहोस्, हजुरको बानी पनि सुध्रिन्छ होइन, एउटा हजुरलाई राम्रो पनि हुन्छ। त्यस कारण चाहिँ कसैले पनि यस्तो नराम्रो कमेन्टहरू नगर्नु होला, मैले हात जोडेर भन्छु होइन। मन पर्दैन भने नचलाउँ।
दाजुसँग एउटा गेम खेलौँ अझै होइन। दाजुसँग चाहिँ आज म कुरा हजुर दाजुसँगले एकदम बिचरा दाजु परेसान पनि देखिराख्नु भएको छ होइन। दाजुलाई त्यस्तो कहिले पनि नभन्नु होला। मैले कति हेर्छु, मैले लाइभमा गएर भ्यागुते भन्नुहुन्छ, तपाईँको दाई हो उहाँ, हामीले उहाँसँग केही सिक्नुपर्छ होइन। हाम्रो चाहिँ दाई हुनुहुन्छ, दाईले चाहिँ एउटा चाहिँ जानी नजानी एउटा भिडियो हाल्नु भएको छ। भिडियो हाल्दाखेरि हामीले सबैले हेरिदिएका छौँ, ओहो दाई कसरी नाचेको थियो हेर्नु त त्यो।